श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्भधामि भगवत् गीते भवद्देशिनीम्। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपात्रनेत्रम्। येने त्वया भारततैल्यपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रमित्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अखिलेश्वर आनन्द धाम श्री हरिका मांगल्यमय वचनामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गीतगङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दनः पार्थो भक्तसुधीर्भोक्ता दुग्धं गीता मृतं महतः। रणलीमा भगवान परमात्मा रणनीधर अथवा रणमा उपस्थित हुनुभएका साक्षात् शङ्खचक्र गदा पद्म धारी श्रीमन्नारायण प्रभुलाई म बारम्बार नमन गर्दछु। भगवान रणभूमिका बीचमा कुरुक्षेत्रमा ज्योति शहरमा उपस्थित हुनुहुन्छ। भगवानका साथमा पार्थ अर्जुन बिहल दशामा भगवान प्रतिका शब्दहरू श्रवण गर्दै हुनुहुन्छ। भगवान सम्पूर्ण जीव जगतको व्यवस्था, सृष्टिको व्यवस्था, प्रलयको व्यवस्था, जीवको अवस्था, जन्म मृत्युको विषयलाई राम्रोसँगले पार्थ अर्जुनलाई बोधन गराउँदै हुनुहुन्छ। तत्त्व ज्ञानद्वारा भगवान पार्थ अर्जुनलाई ज्ञानोपदेश गरिरहनु भएको छ। सो दिव्यमय अमृत सज्जन वृन्दहरू भौतिक, आदि भौतिक र आध्यात्मिक जगतमा सम्पूर्ण जनमात्रका लागि असाध्यै उपयोगी छ। असाध्यै उपयोगी भएको हुनाले एक एक शब्दहरू बडो विद्वान जनहरूले अन्वेषण गर्नुहुन्छ, विद्वत महापुरुषहरूले अनुसन्धान गर्नुहुन्छ र बारम्बार कृष्ण चरणामृत पान गरेर दुःखरूपी भव सागरबाट उपरत जाने यस्तो प्रकारको सदिच्छा प्रकट गर्नुहुन्छ। यस्ता भगवान परब्रह्म परमात्मा श्री हरिलाई म बारम्बार वन्दन गर्दछु। भगवानले आज्ञा भयो, हे पार्थ, इमं विवस्वते योगं प्रोक्तमानहमव्ययम् विवस्वान् मनमे प्राह मनुरेच्छा कवे ब्रवीत्। एवं परम्परा प्राप्तिर्मिम राजर्षयो विदु सकाले नेह महता योग नष्टो परन्तपः। भगवानले आज्ञा भो, हे पार्थ, यो ज्ञान असाध्यै दिव्य छ। कुन ज्ञान भन्दा भगवानले आज्ञा भएको थियो अगाडि, एवं बुद्ध्या परम बुद्ध्या संभव्यात्ममात्मनः जहिम शत्रुम महाबाहो कामरूप दुरासदम। एवं बुद्धो परम बुद्धः, अथवा जनहरू आफ्नै कारणले बाँधिने गर्दछन्, बुद्धिद्वारा, मनद्वारा, विचार भावनाद्वारा एवं कर्म विपाकद्वारा, काम्य वासनाद्वारा बाँधिन्छन्, जसका कारणले हे पार्थ परसम्मको वस्तुलाई देख्न सक्दैन। यस्तो कुरालाई बोधन गरे बिना परम कल्याण हुन सक्दैन, किनकि पार्थ अर्जुनले जिज्ञासा गर्नुभएको छ। सज्जन वृन्दहरू, भगवान यति दिव्यता परमात्मा स्वभावमा शोभित भएको हुन्छ, तैपनि परमात्मन हजुरप्रति जनहरूले मन लगाउँदैनन्।
सबै प्राणीहरूले प्राय दुःखैको बाटो रोज्दछन् तर सुखको बाटो रोज्दैनन् किन? यही प्रश्नलाई विदुरले पनि सोध्नु भएको छ। मैत्रेय महामुनिका पासमा जानुभयो, आफ्ना स्वजनहरूले कुकुरको जस्तो व्यवहार गरे भन्ने भावना छ उहाँको, र जहिल्यै पनि स्वार्थ पुरा भएन, ढाँट गर्न उहाँलाई आउँदैन थियो। उहाँलाई जहिल्यै पनि नराम्रा शब्दहरूले वाचन गर्दथे। त्यही भएर उहाँलाई वाक्क लागेर आफ्नो सम्पूर्ण स्वजनहरूलाई परित्याग गरेर मैत्रेय महामुनिको आश्रममा पाल्नुभयो। मैत्रेय महामुनिको आश्रममा गएर उहाँले दण्डवत प्रणाम गर्नुभयो। योगेश्वरसँग बिन्ती गर्नुहुन्छ, भगवान सुखानि कर्माणि करोति लोके दुःखम किम भवति, अथवा सुखको लागि सम्पूर्ण जनहरूले कर्म गर्दछन् तर दुःख किन मिल्छ? सुख रूप परमात्माको ऐश्वर्यको गुण पनि गाउँछन्, चाहना कसैको पनि दुःखलाई वर्ण गर्ने छैन परमात्मन, सुखलाई नै वर्ण गर्ने हेतुले काम गर्दछन्, तर फल के हो भइदिन्छ भने दुःख भइदिन्छ। मैले सर्वदा परमात्माको आश्रय ग्रहण गर्छु, उनीहरूले पनि दुःखै पाउँछन्, मैले पनि दुःखै पाएको देखिन्छ, अरू पनि यस्तै प्रकारको देखिन्छन्, किन होला? सुखानि कर्माणि करोति लोके दुःखम किम भवति भन्दा मैत्रेय महामुनिले जवाफ दिनुभयो, हे विदुर, वास्तवमा त्यागमा सुख छ। वास्तवमा आशाही परमं दुःखम नैराश्यम परमं सुखम सुखम दुःखम भवो भावो भयं चा भयमेव च। भगवानले आज्ञा भयो, सुखम दुःखम भवो भावो भयं छेमयम। सुख दुःख भन्ने विषय त कल्पनाको विषय मात्रै हो, न सुख हो न दुःख हो। सुख आयो दुःख आउँछ, दुःख आयो सुख आउँछ, एकअर्काका यी मित्रहरू हुन्। त्यसैले नैराश्यम परमं सुखम, नैराश्यम परमं सुखम। नैराश्य भनेको निराशापना परम सुखको विषय हो, आनन्दको विषय हो भनेर आज्ञा भएको छ। आशा गर्नु भनेको दुःखको विषय हो। आशाका लागि कर्म जन्मले गर्दछन् अनि नीति चाहिँ अपनाउँदैनन्, कानुन पनि नमान्ने रे, शास्त्र पुञ्जहरूले देखाएको बाटो पनि हिँड्न नसक्ने, अनि कर्म चाहिँ गर्ने आफ्नो अनुकूलमा, त्यही भएर फाइदा हुँदैन। त्यही भएर भनेको पुग्दैन, मिल्दैन। गरेको त हो, तर 16 दुना 32 हुनुपर्ने 16 दुना 8 हुन गयो। हाम्रो विचारमा 32 हुनुपर्ने होइन र, तर कर्म गर्दा गर्दा जीवहरूले यस्तो उल्टो बाटो गइरहेका हुन्छन्, 8 भइदिन्छ, माइनस भएर आउँछ। किनकि समय, तिथि, मिति, मुहूर्त, विषय गुरु महापुरुषहरूका मुखारविन्दबाट पाएको ज्ञानको आलोकित गरिन्छ। यहाँ यो नै वर्णमा आउँछ त। यी त्यसैका लागि बनेका हुन् यी तिथि मितिहरू, यी त्यसै बनेका होइनन्। समय, ऐन, ऋतु, कालको गतिहरू सब बनेका छन्। त्यसैले हे विदुर, सबै जनहरूले त्यो मुहूर्त अनुरूप काम गर्नाले सर्वदा सुख पाउँदछन्, सर्वदा त्यो परमात्मा परब्रह्ममा नै पुग्दछन्। तर आशा गरेर व्रत गरेको हुन्छ, आशा गरेर पुण्य कर्म गरेका हुन्छन्, आशा गरेर ठुला ठुला वस्तुहरूको कामना गरेका हुन्छन्, अनि त्यसपछि त्यो प्राप्त भएपछि त सकियो नि। जस्तो प्रकारद्वारा जो कामनाका लागि, वासना परिपूर्तिका लागि व्रत धारण गरेको हो, पूजा गरेको हो, तीर्थाटन गरेको हो, यज्ञादि कर्महरू गरेको हो, त्यो पुरा हुन सक्दैन। त्यो पुरा एउटा वस्तु पुरा भएपछि अरू वस्तु त बाँकी रह्यो नि। मैले सन्तान सुख पाऊँ, व्रत बस्यो, पूजा गर्यो, सब थोक गर्यो, सन्तान सुख भयो। अब अर्को व्रत फेरि बस्नु पर्यो, मेरो सन्तान बोल्ने होस्, फेरि बोल्छ। अब मेरो सन्तान राम्रो भएर गुडुडु कुद्न थालोस् भन्न थाल्छ।
यसका लागि सारा व्यवस्था मिलाइदिनुहोस्, त्यो पनि हुन्छ। यहाँले श्रवण गर्नुभएकै छ आत्मदेव ब्राह्मणको कथा, धुन्धुकारी इति महाखलह, सन्तान चाहिँ धुन्धुकारी भएर पनि जन्मिन्छन् भन्ने विषय श्रवण गर्नुभएकै छ। किनकि भगवानको भजन गरे बिना, प्रसाद ग्रहण गर्ने गरे बिना, योगेश्वरहरूको आशीर्वचन पाए बिना जीवको परम कल्याण हुन सक्दैन। त्यसैले हे विदुर, जनमात्रले मुहूर्तभन्दा अगाडि नै तयारी भएर आफ्नो कार्य सुरु गर्नुपर्दछ। गुरुका वचनामृत, शास्त्रका वचनामृतलाई स्वीकार गरेर भगवानमा मतमस्तक हुनुपर्दछ र सम्पूर्ण प्रकारका फलहरूबाट रहित भएर यो कार्य गर्नु उत्तम हुन्छ। यसबाट सुखी हुन्छ जीव, कल्याणमय हुन्छ, दुःख हुँदैन। दुःख त के हो भने मान्यताको विषय हो। सुख पाऊँ भनेर जनले काम गरेको हो नि, तर दुःख मिल्दछ। अनि दुःखको बोटमा गएर काम गर्ने अनि सुख पाऊँ भनेर डाक्को छोडेर रोएर हुन्छ? हुँदैन। सुखको बोटमा गएर बस्नुहोस्, सुखको बोटमा फल रोप्नुहोस्। यसैले गीताको 15 अध्यायमा भगवान्ले आज्ञा हो कि भएन, यो वृक्ष एउटा उँधोतिर गएर फल फल्दै जान्छ, एउटा उँभोतिर जान्छ। धर्मको वृक्ष जहिले उँभोतिर गएको हुन्छ, जहिले पनि फलिफाप हुन्छ। तर सांसारिक वृक्ष भनेको उँधोतिर, अधपतति, उँधोतिर जान्छ। त्यसो हुनाले यो जन्म मृत्यु रूपमा प्रवेश गर्दछ। यसबाट मोक्ष हुनका लागि भगवानले आज्ञा भयो, हे पार्थ अर्जुन, मोक्ष हुनका लागि न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर आज्ञा भएको छ। यस्तो दिव्यमय शब्द भगवान श्री कृष्णचन्द्रदेव प्रभुले जब पार्थ अर्जुनलाई श्रवण गराउनुभयो, विदुर उहाँले प्रश्न बुझ्नुभयो। त्यो विदुर, यो ज्ञान तपाईँका लागि मात्र होइन, सम्पूर्ण जीवहरूले बोधन गर्न परम आवश्यक छ। मूल वस्तु जान्नका साथमा फेरि दुःख आफै नष्ट भइहाल्दछ। मूल वस्तुलाई पक्रेर हिँड्नुहोस्, त्यसमा सुख छ। एकछिन दुःख होला तर सुख नै आउँदछ। किनकि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजितः। मित्र, शत्रु, सारा चिजहरूको मूल वस्तु त आफै हो नि। बनाउने पनि मै हो, सृष्टि गर्ने पनि मै हो, त्यसलाई बाहिर छोड्ने पनि मै हो, पकड गरेर ल्याउने पनि हो, संसार मेरै हो भन्ने पनि मै हो, अहङ्कार जन्माउने पनि मै हो, अहङ्कारलाई मेटाउने पनि मै हो। अर्कोले कसैले केही गर्दैन। राधे राधे के गर्छ भन्दा राम्रो भए एकछिन गीत गाउँछ, मनमा रिसाई रिसाइकन काउ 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 गरिकन गाउँछ। नभएपछि अलिकति नराम्रो भयो भने मिथ्या तर्क गर्न थाल्छ। यो जीवको स्वभावै हो। त्यसैले म एउटा शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम, निर्मल स्वरूप यो लिङ्ग शरीरलाई बारम्बार ब्रह्म चैतन्य रूप परमात्मा नारायण म भगवान सर्वव्यापक आत्मा रूप हुँ भन्ने कुरा बोधन गर्नुपर्छ। यो जान्नका साथमा दुःख सुख कहाँ छ र फेरि? त्यसैले हे विदुर, सुखै सुख छ सब, तर दुःखको बाटोमा गएपछि दुःखै हुन्छ। अलिकति जलमा गएर, समुद्रमा गएर आफू जान सक्ने जतिमा गएर स्नान गर्नुहोस्, पावन हुन्छ। यो पुरै समुद्रमा म हाम फालेर पौडिन जान्दछु, तैरिन्छु भनेर पाल्नुभयो भने गोही माछाहरूको आहारा बनेछ। यस्तै प्रकारद्वारा प्रमोदीमा स्नान गर्न बडो जान्ने बुझ्ने भक्तजनहरू दर्शन गर्न जगन्नाथ भगवानको जान पाल्नुभएको थियो, जानुभएको थियो। र प्रमोदीमा स्नान गर्न समुद्रमा जानुभयो। अब अलिकति जलमा, अब अलिकति पानीमा, छार समुद्र घरभन्दा ठुला चाहिँ यस्तो प्रकारद्वारा छाल आइरहेको थियो। अब आनन्द लिइरहेका थिए। अझै अगाडि गएको एकैचोटि धेरै गहिराईमा प्रवेश गर्नुभयो। राधे राधे। त्यसैले गङ्गा समुद्रहरूमा जाँदाखेरि कतिमा जान सकिन्छ। अहङ्कार छोडिदिएर स्नान गर्नाले हामी पक्कै पावन हुन्छौँ, तर त्यही वस्तुमा हामी तैरिन जानेनौँ भने डुब्छौँ। धर्म पनि विराट छ, तर धर्मको मूल वस्तुलाई हामीले ग्राह्य गर्न सक्यौँ भने विदुर हामी पुण्यदायी, शान्ति, आनन्दमय, कल्याणमय हुन्छौँ। तर जानेनौँ भने यसैमा जीवहरू डुब्छन्। गरेको त एउटा चिज हो, भएको अर्कै हो। कारण किन भएको एउटा हो, गरेको अर्कै हो। किन त्यस्तो भयो भन्दाखेरि हिँडेको बाटो मिलेन। तस्मात् गुरु प्रपद्यन्ते, त्यसैले गुरुको शरणमा जानुपर्छ। किनकि गुरुको शरणमा गए बिना मार्ग निर्देश मिल्दैन। गुरु भनेको को हो त? साक्षात् परब्रह्म परमात्मा कसैका बुद्धिको अधिष्ठा बनेर आउनुहुन्छ अनि उहाँले बोलेको चिजले तिमीलाई कल्याण गर्छ। जब असाध्यै ज्ञान जान्नका लागि, परमात्माको चरण आश्रय ग्रहण गर्नका लागि प्रबल इच्छा हुन्छ नि, तब गुरु भगवानले नै खटाइदिनुहुन्छ। 5 रुपियाँको यार गुरु, 5 रुपियाँको यार शिष्य होइन भनेको अर्थले भन्दाखेरिमा विनिमय गर्ने गुरु शिष्यको परम्परा होइन। विनिमयबाट रहित, लेनदेनबाट रहित गुरु शिष्यको परम्परा हो। जस्तो पिता माताजीको, पिता माताजीले आफ्ना सन्तानहरूको प्रति कुनै जति लगानी गर्नुहुन्छ मलाई दे भन्नुहुन्न। सन्तानहरूले पिता माताजीको जति सम्मान गर्न सक्छन् त्यति गर्दा पुण्य हुन्छ, तर त्यस्तो फर्काइरहनु पर्दैन। किन पर्दैन भन्दाखेरिमा आफ्ना पिता माताजी हो नि त। यस्तै गुरु र शिष्यको तादम्यता सम्बन्ध हुन्छ, यस्तै प्रकारद्वारा भक्त र भगवानको तादम्य सम्बन्ध हुन्छ। यसैले त भगवान पार्थ अर्जुनले दुःख पाउने भयो, कातर भयो भन्ने भावनाले रणनीधर भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु आफै सारथी बनिबक्सेको छ। सम्झाउँदै हुनुहुन्छ आफ्नो आसनमा गाण्डीवधारी अर्जुनलाई विराजमान गराउनु भएको छ। सारथी बन कर रथको हाँक्यो भूल गए ठकुराई। अथवा भक्तको दुःखमाथि सुख दिनका लागि भगवानको बारम्बार कार्य बनिरहेको हुन्छ। भक्तलाई कसरी सुख दिन सकिन्छ, भक्तलाई राम्रो कसरी गराउन सकिन्छ, भक्तलाई यी सबै प्रकारका बाघ भालु चितुवा हरिण मृग घोरल झारल बुइ छन् त यत्र काहीँ छन् घोरल झारल भन्दा भगवानले आज्ञा हुन्छ, यी तिम्रा वरिपरि हिँडिरहेका यिनै त हुन्। धर्मका विखण्डनकारी जीवहरू नै तिम्रा शत्रुहरू हुन्। जङ्गलमा खोज्न जानु पर्दैन, जङ्गलमा पनि तिनै पाइन्छन्, यहाँ पनि तिनै पाउँछन्। यसैले जित एव जितेन्द्रिय, पहिले आफूले जित, आफूभित्रको इन्द्रियहरूलाई जित, बुद्धि विवेक विचार आदिहरूलाई जित। यो जित्नका साथमा के हुन्छ भन्दाखेरिमा तिमी आफैमा तटस्थित हुन्छौ। अब बाहिरका चिजहरूले केही गर्दैन, नभए त एट्र्याक्ट गरिहाल्छन्। सज्जन वृन्दहरू, यसैले त मनमन्दिरहरूमा कमजोर भएको हुनाले बाहिर मन्दिरहरूमा पूजा एजनहरू भइरहेको हुन्छ। गएर जनहरूले दानपेटिका शुद्ध काँधमा हालेर बोकेर ऊ पर लगेर भक्षण भोक्षण चिजहरू ग्रहण गर्दछ। यी चाहिँ के हो त भन्दा बाघ भालु चितुवा हरिण मृग घोरल झारल भनेको यस्तै हुन्। काम नलाग्ने जीवहरू डर देखाएर धर्ममाथि धावा बोल्ने जनहरू धेरै हुन्छ। कलिको अवस्थामा त यो झन् प्रचुर मात्रामा भइरहेको हुन्छ। भगवानले आज्ञा भयो, मैले यो ज्ञानको दिव्यता अथवा मनलाई जित्ने योगको व्यवस्था मैले गरेको छु। यो मैले पहिले सूर्यलाई भनेको थिएँ, सूर्यले मनुलाई भन्नुभयो, मनुले इच्छाको वंशमा प्रस्तुत गर्नुभयो र यो दिव्यमय स्वभाव सम्पूर्ण पृथ्वीमा योगेन्द्र महामुनि जनहरूले श्रवण गर्नुभयो। यसैले त त्यो योगलाई आरूढ गरेर राजा भगीरथ, राजा सगर, इच्छाको महामुनि अज र त्यो तपस्याको प्रभावले, योगको प्रभावले गर्दा अजका पुत्र दशरथ, दशरथका पुत्र प्रभु राम हुनुभयो। अथवा चतुर्बाहु नारायण रूप शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका श्रीमन नारायण प्रभु यो धरणीमा सवारी भइबक्स्यो र मर्यादाको योग गरी देखाइबक्स्यो सबैलाई। मर्यादा कस्तो हुन्छ, मर्यादामा कसरी जीव रहनु पर्दछ, मर्यादापूर्वक पितृ मातृको शब्दहरूलाई ग्रहण कसरी गर्नुपर्दछ, शरीरलाई कसरी यापन गर्नुपर्दछ भनेर भूभार हरण गर्नका लागि, हर्नका लागि प्रभु राम सवारी भइबक्स्यो। त्रेता युगी यो दिव्यमय समयमा प्रभु रामको आगमन, वैदेहीका साथमा पाणी ग्रहणको दिव्यता एवं सम्पूर्ण जीव मात्रै कलिकल्मषलाई नाश गर्नेवाला योग वासिष्ठ अथवा वशिष्ठ महाप्रभुले तत्त्व ज्ञान प्रभु रामलाई दिनुभएको छ। यो योग मैले दिएको हो, मबाटै सुरु भएको हो। त्यसैले योगमा आरूढ हुनुभएका योगेश्वरहरूले सर्वदा मलाई जान्दछन्। उनीहरू बुद्धिभन्दा पर हुन्छन्, मनभन्दा पर हुन्छन्, चित्तवृत्तिभन्दा बाहिर हुन्छन्, इन्द्रियातीतहरूलाई जितेर उनीहरूले के हुन्छन् त भन्दाखेरिमा आत्मामा लय भएका हुन्छन्, तद्रूप भएका हुन्छन्। त्यो तद्रूप भएका महामुनि जनहरूलाई हे पार्थ, हे अर्जुन, यो बाहिरको विषयगत वस्तुहरूले छुन सक्दैन। तिमीलाई किन छोएको छ भन्दा तिमीलाई तत्त्व ज्ञानको अभाव छ। तिमीलाई यी सबै नभए म पुर्लुक्कै मर्छु भन्ने लागेको छ, तर म भन्दछु तिमी नै नभए तिमी मर्दछौ, अथवा तिमी नै नभए तिमी भित्रको ब्रह्म चैतन्य रूप आनन्दगण नभएको भए तिम्रो यो शरीरै रहँदैन, कर्म विपाकै गर्न सक्दैनौ, तिमी डाको छोडेर हुन पनि सक्दैनौ। त्यसो हुनाले सबैभन्दा पहिले आत्मज्ञान बोधन गर। सबैभन्दा पहिले आफू नै शत्रु हो, आफू नै मित्र हो, आफू नै ज्ञानी हो, आफै नै ध्यानी हो, आफै नै मङ्गलकारी हो, आफै नै सम्पूर्ण प्राणी मात्रको उद्धार गर्न सक्षम जीव हो भनेर बोधन गर। किनकि आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। अनि सबै शान्त भएपछि सबै आफ्ना भइगए नि। तिमी कसैको चाहना गर्दैनौ, कसैसँग लोभ गर्दैनौ, कसैको आश्रय ग्रहण गर्दैनौ, है? आफैमा आफै आनन्द भएपछि अर्को प्राणीले तिमीसँग लड्न सक्दैन। त्यसैले तिमी सर्वदा योगेन्द्र महामुनिहरू जसरी आनन्द रूप म परमात्माको दिव्य स्वरूपको ध्यान गर्नुहुन्छ, यस्तै प्रकारद्वारा सूर्यले जसरी तपस्या गर्नुहुन्छ, मनु राजाहरूले जसरी तपस्या गर्नुभयो, कर्दम महामुनिले जसरी तपस्या गर्नुभयो, अदितिले जसरी पुंसवन व्रत गरेर म भगवानको यस गाउनुभयो, यस्तै प्रकारद्वारा हे पार्थ हजुरले पनि यो मोहबाट रहित भएर आफैले आफैलाई बोधन गर। अनि तिमी सर्वस्व हौ, तिमीभित्र सर्वस्व छ, त्यसैले तिमीले आफैले आफैलाई जित भनेर भगवानले यस्तो दिव्यमय ज्ञान पार्थ अर्जुनलाई दिँदै भइबक्सिन्छ। बडो आनन्दित हुनुभयो पार्थ अर्जुन, भगवानलाई प्रणाम गर्नुहुन्छ। पुराण पुरुषोत्तम भगवान की जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। पार्थ अर्जुन की जय। रणनीधर भगवान की जय। जय जय श्री राधे श्याम।